नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। आज नेप्से 5.03 अंकले घट्दै 2609.03 अंकमा बन्द भएको छ, जुन पर्सेन्टेज वाइज 0.19% चाहिँ घटेर बन्द भएको छ नेप्से। र नेप्से घट्ने क्रममा 3 दिनदेखि एउटै जोनमा नेप्से ट्र्यापिङ भएर बसे जस्तो सिनेरियो बन्न गएको छ र नेप्से आज घट्ने क्रममा म्यानुफ्याक्चरिङ र म्युचुअल फन्ड चाहिँ बढेर बन्द भएको छ भने बाँकी अरू सबै सब इन्डेक्स घटेर बन्द भएको छ। भोल्युम हेर्नुहुन्छ भने नेप्सेको भोल्युम आज ड्राई छ, जुन तपाईँको 3 अर्ब 73 करोडको ट्रान्जेक्सन छ। हिजोको क्यान्डल भन्दा पनि कम छ भोल्युम। आरएसआई हेर्नुहुन्छ भने डे टाइम फ्रेममा 49.05 बिन्दुमा छ र म्याक्डीबाट हेर्नुहुन्छ भने चाहिँ आज ठ्याक्कै सेलिङ सिग्नल बन्यो र अब सेलिङ सिग्नल बनिसकेपछि सेलिङ सकिने बित्तिकै बाइङ बन्यो भने चाहिँ नेप्से तपाईँको राम्रो रिब्याक हुने सम्भावना देखिन्छ। र क्यान्डल वाइज हेर्नुभयो भने एउटै जोनमा चाहिँ नेप्से तपाईँको ट्र्यापिङ भएर बसेको छ र यो एउटै जोनमा ट्र्यापिङ भएर बस्नु भनेको चाहिँ कि त स्टक एकुमुलेसन गरेको हुनसक्छ कि त सेलिङ गरेको हुनसक्छ भनेर चाहिँ इन्डिकेट गर्छ। यहाँ तपाईँले हेर्नुभयो भने लगभग 3 दिन भइसकेको छ। अब कति दिन बस्छ भन्ने कुरा चाहिँ स्योर छैन। यहाँ तपाईँले के चेक गर्नु पर्यो भने जस्तै यहाँ 3 दिन बस्यो, अब अलिकति अगाडि हेर्नुभयो भने यहाँ पनि लगभग 3-4 दिन बस्यो। त्योभन्दा अगाडि ब्याक डाटामा जानुहुन्छ भने यहाँ 4 दिन बसेको छ र तपाईँले अब यहाँ एभ्री ब्याक डाटामा चाहिँ तपाईँले टेस्ट गर्नु पर्यो कि अब यहाँ तपाईँले टेस्ट गर्दै जानुभयो भने सबभन्दा राम्रो बसेको चाहिँ यहाँ छ कि अब यो तपाईँको लगभग 2000 को रेन्जमा बस्दाखेरि यहाँ नेप्से तपाईँको 2000 को रेन्जमा यसरी नै साइडवेज बस्दै गर्दा एउटा मुभ गयो र त्योभन्दा अगाडि पनि तपाईँले यहाँ ब्याक डाटा टेस्ट गरेर हेर्नुभयो भने जस्तै यो डाउनफल आएको बेलामा त यो हेरेर मिलेन, तर जब नेप्से तपाईँको यो बुल रन लागेको छ त्योभन्दा अगाडिको स्टेजमा तपाईँले यहाँ चेक गर्नुभयो भने नेप्से लगभग 1200 को इन्डेक्सबाट ब्याक हुने बेलामा यस्तै यस्तै खालको सिनेरियो क्रिएट भएको हुनुपर्छ र त्यही अनुसार नै नेप्से तपाईँको बढ्ने सम्भावना हाई हुन्छ है। जस्तै यहाँ तपाईँले हेर्नुभयो भने यहाँ पनि छ, यो चाहिँ लगभग कतिको रेन्जमा छ भने यो लगभग 1500 को रेन्जमा छ, 1500 देखि 1600 को रेन्जमा छ। त्यस्तै सिनेरियो अहिले क्रिएट भएको छ र यहाँ ब्याक डाटा टेस्ट गर्नुहुन्छ भने 3 ठाउँमा सेम केस दोहोरिएको छ। अब विचार गर्नुपर्ने कुरा के हो भन्दा लार्ज क्याप अथवा अलिक ठुलो कम्पनी, लो क्याप होइन कि मिड क्याप र तपाईँले हाई क्याप चाहिँ एकुमुलेसन भएर बसेको छ भन्ने कुरा चाहिँ तपाईँले अनुमान लगाउन सक्नुहुन्छ। भोलिको दिनमा आजको क्यान्डलले चाहिँ रिसेन्ट लोलाई मिटिगेसन गरेको छ, जुन चाहिँ एकदमै राम्रो पोजिटिभ कुरा हो। र भोलिको दिनमा आजको क्यान्डलको लो अथवा यही जोन भनौँ न ल, यो रिसेन्ट लो 2601 भन्दा तल क्लोजिङ नदिएसम्म तपाईँको प्रपर मोमेन्टम आउँदैन र 2620 ब्रेक गरेपछि मोमेन्टम आउने देखिन्छ। अझै राम्रो मोमेन्टमको लागि चाहिँ 2636 हिजोकै कुरा कपी पेस्ट हो, त्यसलाई ब्रेक गरेर माथि गयो भने नेप्सेको टार्गेट 2675 देखि लगभग 2700 को हाराहारीमा चाहिँ नेप्सेको टार्गेट छ र नेप्से मेरो साइडबाट तल जाने सम्भावना चाहिँ एकदमै कम, माथि जाने सम्भावना एकदमै हाई। साइडवेज अझै केही दिन बस्न सक्छ, जुन मैले यहाँ ब्याक डाटा टेस्ट गरेर देखाएँ तपाईँहरूलाई। तपाईँले पनि आफैले चेक गरेर हेर्न सक्नुहुन्छ ब्याक डाटा। र नेप्से मेरो साइडबाट चाहिँ तल जाने सम्भावना कम, त्यसैले टेक्निकल एनालाइसिसलाई फलो गर्नुहुन्छ र टेक्निकल एनालाइसिसमा विश्वास गर्नुहुन्छ भने टेक्निकल एनालाइसिस भनेको चाहिँ ब्याक डाटा हो, जुन चाहिँ तपाईँको हिस्ट्री जे छ त्यही कुरो रिपिट हुने सम्भावना हाई हुन्छ। त्यसैले हिस्ट्री हेर्दै नै हामी अगाडि बढ्ने भन्ने कुरा चाहिँ इन्डिकेट गर्छ टेक्निकल एनालाइसिसले। यो कुरालाई चाहिँ एकदमै मनन गर्नुहोला र टेक्निकल एनालाइसिस अनुसार जस्तो खालको यहाँ सिनेरियो क्रिएट भएको छ ब्याक डेटमा धेरै वर्ष अगाडि र धेरैवटा चार्टमा तपाईँले देख्नु भएको छ भने त्यही कुरो कपी पेस्ट हुन्छ है। त्यसैले नेप्से मेरो साइडबाट चाहिँ घट्ने सम्भावना कम, बढ्ने सम्भावना धेरै छ। नेप्सेको ब्रिफिङ आजको लागि यति नै। लाग्न चाहे म नेपाल स्टक एक्सचेन्जको डाटातर्फ। नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टर्नओभरमा टप रहेको कम्पनी छ रिसेन्टली खुलेको आइपिओ एसएआइएल श्रीनगर एग्रिकल्चर के छ, सरी कम्पनीको नाम मलाई ठ्याक्कै याद भएन। ट्रान्जेक्सन वाइज भोल्युममा टप रहेको छ तपाईँको एनजिपिएल र ट्रान्जेक्सन वाइज टपमा रहेको छ त्यही SAIL Sail Shree Agrotech Industries Limited. लाग्न चाहे अब सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो रहेको छ तपाईँको हाइड्रो पावर। हाइड्रो पावर पनि नेप्से जस्तै सिनेरियो बनेको छ, रिसेन्ट लोलाई ब्रेक नगरेसम्म जाने सम्भावना हाई। अर्को रहेको छ तपाईँको म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ र म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्सलाई चाहिँ एसवाई प्यानल लिस्टिङ भएसँगै तानलाई सहयोग पुगेको छ। अरू कम्पनी घटे पनि नयाँ आइपिओले चाहिँ तपाईँको यसको इन्डेक्सलाई चाहिँ बढ्नलाई मद्दत गरेको छ, जुन 98 अङ्क बढेको छ र टार्गेट 8100 देखि 8300 चाहिँ मिट गर्नेछ यसले। अर्को रह्यो फाइनेन्स। फाइनेन्स तपाईँको साइडवेज छ। नन लाइफ पनि तपाईँको साइडवेज छ। ब्याङ्किङ हेर्नुहुन्छ भने साइडवेज छ, ब्याङ्किङ घट्छ भने बाइङको लागि हेर्नुहोला। होटेल एन्ड टुरिज्म पनि तपाईँको कम्प्लिटली साइडवेज देखिन्छ सेलिङ पछि। अदर इन्डेक्स पनि साइडवेज देखियो। लाइफ इन्सुरेन्समा चाहिँ आज सेलिङ जस्तो क्यान्डल बन्यो, तर रिसेन्टली क्यान्डलको पेरिफेरीभित्र बसेको हुनाले यो पनि बढ्ने सम्भावना छ। आजको क्यान्डलभन्दा तलतिर जान्छ भने लाइफ इन्सुरेन्समा सेलको लागि हेर्न सकिन्छ। अर्को रह्यो इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट पनि तपाईँको रिसेन्टली ट्र्याप हुनुपर्ने ठाउँमै आएर बसेको छ, डोजी क्यान्डल बनेको छ। अब यो क्यान्डलको लो ब्रेक गर्दैन भने चाहिँ जाने सम्भावना रह्यो भोलिको दिनमा।
अर्को डेभलपमेन्ट पनि ठ्याक्कै नेप्से जस्तै 3 दिन एउटै जोनमा ट्र्यापिङ भएको छ। माइक्रो फाइनेन्स पनि सेम सिनेरियो। र ट्रेडिङ इन्डेक्स हेर्नुहुन्छ भने त धेरै दिनदेखि एउटै जोनमा ट्र्याप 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 भएर बसेको छ र केही दिन अझै पनि ट्र्याप हुने सम्भावना नै हाई। र आज मैले सब इन्डेक्सको बारेमा राम्रोसँग बोल्न चाहिनँ, किन भन्दा मैले नेप्सेमा तपाईँहरूलाई देखाइसकेको छु यस्तो हुन्छ यो सिनेरियो भनेर, त्यही सिनेरियो कपी पेस्ट हुने हो। त्यसैले नराम्रो बनेको चाहिँ मैले यहाँ यस्तो यस्तो हुन्छ भनेर भने। सब इन्डेक्सको बारेमा धेरै बोल्यो भने भिडियो लामो हुन्छ, त्यसैले सब इन्डेक्स पनि नेप्से जस्तै छ, जान सक्ने सम्भावना रह्यो। र आज टेक्निकल एनालाइसिसमा रहेको छ CLI, Citizens Life Insurance Company, जुन चाहिँ रिसेन्टली आजै मात्र यसले क्यास डिभिडेन्ड एनाउन्समेन्ट गरेको छ, 20% क्यास। क्यान्डल वाइज एकदमै राम्रो बनेको छ। आज 1,03,150 किता ट्रान्जेक्सन भएको छ। आरएसआई 65.07, म्याग्दीबाट स्ट्रङ बाई। र यो स्टक कम्प्लिटली हेर्नुहुन्छ भने एउटा रिसेन्टली 610 को हाई लगाइसकेपछि कन्टिन्यू घट्दै गर्दा लोवर लोको लोवर लो लगाइरहेको थियो र एउटा लोवर लो जुन जेन्जीको आन्दोलनपछि 411 अल टाइम लो अहिलेसम्मलाई हेर्दाखेरि त्यो लगाइसकेपछि यसले यो लो लगाउन बन्द गर्यो र बिस्तारै माथि जाने क्रममा छ। त्यसपछि 425 को लो लगायो यसले, त्यसपछि 452 र रिसेन्टली एउटा हाईलाई ब्रेक गर्यो 483, जुन चाहिँ केही दिन अगाडि ब्रेक गरेसँगै फेरि एउटा करेक्सन आयो र तपाईँको अर्को लो हुन गयो 475। र यो बोनस डिभिडेन्ड तपाईँले खाँदा हुन्छ मेरो साइडबाट। मोमेन्टम स्ट्रङ आउनको लागि 504 भन्दा माथि बस्नु पर्यो र 504 भन्दा माथि बस्छ भने टार्गेट रहनेछ तपाईँको 540 डे टाइम फ्रेमबाट। डे टाइम फ्रेमबाट ठिकै छ यो कम्पनी। यसलाई मैले विकलीमा लान चाहेँ। विकलीमा पनि आरएसआई बन्दैछ 55.81, म्याग्डीबाट स्ट्रङ बाई सिग्नल जेनेरेट छ। भोल्युम हेर्नुहुन्छ भने यो हप्ता 1,57,283 किता कारोबार भइसकेको छ आजको दिनसम्म। मन्थली हेर्नुहुन्छ भने आरएसआई 60 भन्दा माथि छ, मोमेन्टम राम्रो छ 61.33। र आजको नेप्से ब्रिफिङ यति नै। त्यसैले नेप्सेमा डराएर होइन, लो क्यापमा चाहिँ तपाईँ जोगिनु होला, लार्ज क्याप र मिड क्याप चाहिँ राम्रोसँग हेर्नु होला, नेप्से जाने सम्भावना नै हाई छ भन्दै आजको नेप्से अपडेटबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।